हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, मेरो न्यू भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। साथीहरू, नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसके साथीहरू, सबले हेरेर सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू भन्दै म भिडियो स्टार्ट गर्नु आँटिसकेँ है। हेर्नु सक्नुहुन्छ साथीहरू, चाहिँ घरभित्र छु अहिले। चट्ट यिनीहरू चाहिँ ओछ्यान सोछ्यान चट्ट मिलाएर साथीहरू, यिनीहरू कपडा सपडा नानीकोहरू सब बाहिर सुकाएर चाहिँ चट्टै घर सर मजाले सोरिसकेँ, सफा गरिसकेर साथीहरू म चाहिँ होइन खानासाना खाइसक्यो। खाने बित्तिकै अब हामी चाहिँ साथीहरू यो भाँडा छ, यो भाँडा चाहिँ लगेर मैले बाहिर धोएर सक्क राख्नुपर्छ होइन साथीहरू। नानीहरू चाहिँ अब स्कुल गइसक्यो, बुढी नानीहरू चाहिँ पठाइदिइसकेँ मैले, खानासाना खाएर पठाइसकेँ, गइसक्यो। अब स्कुल लगाएको थियो नि त बच्चालाई, त्यही भएर अब स्कुल लानु पऱ्यो साथीहरू होइन, पढाउनु पऱ्यो। अब बच्चाहरू भएपछि त अब शिक्षा त दिनै पऱ्यो नि साथीहरू। अब यत्तिकै राख ल साथीहरू, म चाहिँ भाँडासाँडा लिएर बाहिर आइसकेँ साथीहरू। अब भाँडा चट्ट टक्क धोएर राख्ने होइन, टक्क राखेपछि चाहिँ अब यहाँ राख्ने हो, टक्क त्यहाँ राख्ने ठाउँ छ हाम्रो। अनि आजको मौसम चाहिँ जस दामी छ हेर्नु नि साथीहरू, कस्तो कुल मौसम छ नि है आज। आम्मा, जस मौसम चाहिँ दामी छ क्या साथीहरू, हेर्नु सक्नुहुन्छ। हेर्नु पारिपारि क्या उज्यालो, भर्खर बिहानी त्यो बिहानी उज्यालो हुन्छ नि त्यस्तै टाइपको भएको छ क्या साथीहरू। आज खासै गर्मी छैन, चिसो चिसो मौसम छ, त्यही भएर आज चट्ट पारामा यो भाँडासाँडा सबै धस्काइदिने हो। यति धस्काएपछि साथीहरू चट्ट अब एकछिन यसो कामसामहरू छ होइन साथीहरू। यो चाहिँ हेर्नु सक्नुहुन्छ मेरो बुढीले हिजो रोपेको टमाटरको बिरुवा, यसमा पानी हालिदिनुपर्छ होला साथीहरू है, फेरि मर्छ। हेर्नु सक्नुहुन्छ टमाटरको बिरुवा जग्गा गरेको चाहिँ बारीमा थियो क्या, त्यसलाई अब लिएर रोप्न अर्को ठाउँ सार्ने, त्यही गर्दा राखेको भन्दै थियो। पानी चाहिँ लगाइदिनु पऱ्यो यार, मरिसकेछ। यसलाई त अब मार्नु त लगाइदिनु पऱ्यो नि साथीहरू, मर्छ फेरि, मऱ्यो भने फेरि मलाई नै घाटा हुन्छ। त्यही भएर यसलाई पानी हल्का हालिदिन्छु। त्यहाँबाट अनि म चाहिँ अब चट्ट काँक्रा पनि फलिसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो घरमा अस्ति खाइयो काँक्रा, यत्रो ठुलो भइसकेको छ हेर्नु त है, दामी छ नि काँक्रा, खतरा फलेको छ है। चट्ट पारामा अब यसलाई चाहिँ हामी भाँडासाँडा सट्ट सट्ट धोएर साथीहरू म चाहिँ आज एकछिन काम सर्यो। हेर्न सक्नुहुन्छ फर्सीको बिरुवाहरू छ चाहिँ, यहाँ चाहिँ हामीले लगाएको छौँ अदुवा खेती, खासै छैन छन् त, त्यही पनि अब अदुवा लगाएको छौँ होइन, कस्तो हुन्छ। यहाँ चाहिँ टमाटर रोपेको थियो साथीहरू, फल्दा फल्दै मरेको, यो के खालको टमाटर रोग लागेको रहेछ, त्यही भएर चट्ट पारामा काँक्रा हेर्न सक्नुहुन्छ। काँक्रा चाहिँ यता पनि रोपेको छौँ क्या, यहाँ पनि फल्दैछ, यत्रो ठुलो भइसक्यो हेर्नु न, हरियो खालको काँक्रा हो नि त, त्यो दामी खालको काँक्रा हो क्या। यहाँ चाहिँ यस्तो यस्तो साथीहरू, मैले अस्ति रोपेको फुलहरू थियो क्या यहाँ चाहिँ चट्ट पारामा डलामा भरि पानी चाहिँ भरिसकेँ साथीहरू मैले चट्ट। अब यो पानी।